सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा चाहिँ मेरो हार्दिक नमस्कार छ। कामना यस वर्षदेखि चाहिँ 3 दशक पार गरेको खुसियाली पनि म तपाईँहरूसँग सँगसँगै सेयर गरौँ भनेर पनि मैले तपाईँहरूलाई चाहिँ यहाँ निम्त्याएर मैले दुःख दिएको हो। र यो कामनाको 30 वर्षको दौरानमा यो नेपाली फिल्मी क्षेत्रलाई कामना पत्रिका र कामना प्रकाशनले पुर्याएको योगदानको विषयमा तपाईँहरू स्वयंले पनि धेरै पटक आफ्नो कलम चलाएर चाहिँ यसको मूल्याङ्कन गरिदिनु भएको छ। म त्यसको लागि तपाईँ सम्पूर्ण पत्रकारहरूसँग चाहिँ म आभार पनि व्यक्त गर्दछु। फिल्मसँग सम्बन्धित सञ्चारकर्मीहरू र फिल्मसँगै सम्बन्धित प्राविधिकहरूले चाहिँ कामनाले पनि एउटा कामना एवार्ड यो चलचित्र कलाकारहरूलाई चाहिँ एउटा प्रोत्साहित गर्ने एउटा पुरस्कारको स्थापना गरियोस् भनेर चाहिँ धेरै समयदेखि चाहिँ हामीलाई अनुरोध गर्दै आइरहनु भएको थियो। तर अब विभिन्न कारणहरूले गर्दाखेरि र यो खासै मैले व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि चाहिँ यो हामीले यो नेपाल समाचार पत्र राष्ट्रिय दैनिक चाहिँ प्रकाशित गर्न थालिसकेपछि अलिकति हामी त्यसैमै अल्मलियौँ। र एउटा खुसीको कुरा म तपाईँहरूलाई के सेयर गर्न म चाहन्छु भनेर भन्दाखेरि कामनाले हालसालै 3 दशक पुरा गरेको छ। र जुन बेला मैले यो कामना पत्रिकाको चाहिँ स्थापना गरेँ, वर्षको एउटा पनि चलचित्र बन्दैन थियो भने अहिले वर्षको 100वटा भन्दा बढी चलचित्रहरूको चाहिँ निर्माण भइसकेको चाहिँ एउटा खुसीको कुरा छ। तर त्यसको साथसाथै नेपाली फिल्मले चाहिँ जुन हिसाबले चाहिँ एउटा सङ्ख्यात्मक रूपमा चाहिँ त्यो विकास गरेको छ, तर त्यसरी नै एउटा गुणात्मक रूपमा नेपाली चलचित्रको चाहिँ विकास हुन नसकेको सबैतिरबाट चाहिँ हामीले महसुस गरेकै कुरा हो। यो कामना एउटा चाहिँ नेपाली फिल्म क्षेत्रको एउटा निष्पक्ष पत्रिकाको रूपमा पनि स्थापित भइसकेको कारणले गर्दाखेरि नेपाली चलचित्र उद्योगमा चाहिँ गरेको कामको चाहिँ एउटा सही मूल्याङ्कन, एउटा निष्पक्ष मूल्याङ्कन होस् भन्ने चाहिँ त्यो हिसाबले र नेपाली कला क्षेत्रको चाहिँ एउटा गुणात्मक विकास र त्यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा पनि यो नेपाली चलचित्र चाहिँ एउटा पहिचान प्राप्त होस् भन्ने हिसाबले हामीले चाहिँ यो 30 वर्षपछि पहिलोचोटि चाहिँ यो कामना फिल्म एवार्डको चाहिँ हामीले आयोजना गर्न लागेको चाहिँ यो तपाईँ पत्रकारहरूसँग चाहिँ म सेयर गर्न मैले चाहिरहेको छु। र अर्को एउटा चाहिँ खुसीको कुरा के हो भनेर भन्दाखेरि चाहिँ अब यही कला क्षेत्रलाई उठान गर्नको लागि चाहिँ विगत लामो समयदेखि चाहिँ त्यो प्रयासरत संस्था सिजी इन्टरटेनमेन्ट र जुन एउटा बसन्त चौधरी स्वयं पनि एउटा कलाका पुजारी हुनुहुन्छ, दुईवटा प्रतिष्ठित चाहिँ एउटा संस्थाको चाहिँ सहकार्यले चाहिँ यो कामना एवार्डलाई चाहिँ निकै राम्रो स्तरमा चाहिँ सञ्चालन गर्न सकिन्छ। यसमा चाहिँ निष्पक्ष रूपमा हामीले यसलाई अगाडि बढाउन सकिन्छ र यसले चाहिँ नेपाली चलचित्र उद्योगकै एउटा गुणात्मक विकासमा धेरै सघाउ पुर्याउँछ भन्ने चाहिँ एउटा हामीले चाहिँ कन्फिडेन्ट पनि हामीलाई जाग्यो। कामना एवार्ड नाम रहे पनि यो सम्पूर्ण नेपाली चलचित्र उद्योगको चाहिँ यो प्रतिष्ठाको चाहिँ एवार्ड भएको हुनाले म सम्पूर्ण कलाकर्मी र नेपाली चलचित्रसँग सम्बन्धित प्राविधिक र सबै पत्रकार साथीहरूलाई चाहिँ यो कामना एवार्डको चाहिँ म सफलताको लागि चाहिँ सहकार्य गरिदिनु हुन चाहिँ म विशेष अनुरोध गर्दछु।
मेरा प्रिय पत्रकार मित्रहरू, 3 दशकदेखि रङ्गक्षेत्रमा आफ्नो छाप जमाउँदै आएको कामना समूहले कामना फिल्म अवार्डको सुरुवात गर्न लागेको समाचार मेरो लागि एउटा सुखद खबर हो। यस महसी कार्यमा सिजी इन्टरटेनमेन्टले समेत सहकार्य गर्न पाउनु एउटा अर्को सुखद पक्षको रूपमा मैले लिएको छु। हाम्रो यस सहकार्यले एउटा सुनौलो आयाम मात्र थप्ने नभई निष्पक्षता, पारदर्शिता र उत्कृष्टताको एउटा नमुना बनी कामना फिल्म अवार्ड उत्सवलाई महाउत्सवका रूपमा परिणत गर्न हामी सफल हुनेछौँ भन्ने मलाई लागेको छ। हाम्रो यो सहकार्य निरन्तर रूपमा जारी रहने पनि विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। यस चुनौतीपूर्ण कार्यमा मेरा सम्पूर्ण पत्रकार मित्रहरूको सद्भाव हामीलाई सदाझै प्राप्त हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
धन्यवाद।
Entertainment and sports has always been in the roots of Kamana Group. But after the launch of Mahanagar and Nepal Samachar Patra, we have been bound to put more effort and time for our dailies for obvious reasons. We believe that Kamana Film Awards will keep us more engaged with the entertainment industry so that we can play an instrumental role in bridging the widening gap between the older generation and younger generation of movie makers. The younger generation must respect and learn from the experience of older generation, and the older generation must realize the fact that younger generation of movie makers are being able to connect more with the youth. We have to remember that united we stand, divided we fall. Both Kamana and CG Entertainment are synonymous to Nepalese entertainment industry, and we not only aim to organize a fantastic award ceremony, but also we plan to set a higher benchmark for Nepalese film industry. Bollywood and Hollywood would not have been here today without the direct involvement and support of big media organizations and corporate houses. So we hope you would positively welcome the award ceremony.
नमस्कार। कामना फिल्म अवार्डको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो भिडियो प्रेजेन्टेसनमा हार्दिक स्वागत छ। कामनाको जन्म नै वास्तवमा नेपाली चलचित्रको, नेपाली कलाकार प्राविधिकहरूको सामाजिक प्रतिष्ठा, अन्तर्राष्ट्रिय ख्यातिका लागि भएको हो। यो अभियानमा उहाँहरूकै कारणले, उहाँहरूकै साथ समर्थनले गर्दा कामना आजसम्म सफल रहँदै आएको छ। कामना 30 वर्ष पुगेको अवसरमा आयोजना हुन लागेको पहिलो कामना फिल्म अवार्डमा जति पनि विधाहरू छन् त्यसलाई निष्पक्ष रूपमा मूल्याङ्कन गर्नका लागि हामीले सबै कलाकार, प्राविधिक, निर्माता, निर्देशक तथा यस क्षेत्रमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूको कारणले, सम्पूर्ण सङ्घ संस्थाका कारणले, सहकार्यले गर्दाखेरि यो अवार्डले वास्तवमै एउटा गन्तव्य हासिल गर्छ, मर्यादा पाउँछ। कामना फिल्म अवार्डको अर्को विशेषता हुनेछ कि यसमा अवार्ड प्राप्त गर्नुहुने, अवार्डबाट सम्मानित पुरस्कृत हुनुहुनेहरू मात्रै होइन, यसबाट वञ्चित हुनुहुने, बाहिर रहनु हुनेहरू पनि उत्तिकै खुसी हुनुहुनेछ। हामी त्यसअनुसार यसलाई चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि सम्पूर्ण कलाकार, निर्माता, निर्देशक, प्राविधिक र सरोकारवाला पक्षहरूसँग हामी निरन्तर सहकार्य गर्नेछौँ र यो कामना फिल्म अवार्ड नै वास्तवमा कामनाको अवार्ड भन्दा पनि फिल्मकर्मीको अवार्ड भएकोले गर्दाखेरि उहाँहरूको प्रत्यक्ष रूपमा चाहिँ सहभागिता, सरसल्लाह खोजिरहेका छौँ।